त मेरो एकदम मेरो स्पष्ट हेर्नुहोस्, नेपाली काङ्ग्रेसले आफूलाई जहाँबाट नेपाली काङ्ग्रेस डेभिएट गरेको छ नि सैद्धान्तिक रूपले, जहाँबाट नेपाली काङ्ग्रेसको मूल स्वरूप, मूल स्वभाव, मूल आचरण, मूल व्यवहारमा, मूल सिद्धान्तमा जहाँबाट हामीले डेभिएट गरेका छौँ त्यहीँबाट यसको करेक्सन स्टार्ट गर्नुपर्छ। त्यसलाई तपाईँले आफ्नो ढङ्गले व्याख्या गर्नुहोला। त्यही कारण
जहाँबाट काङ्ग्रेसले बाटो बिरायो त्यहीँबाट सच्चिने प्रयास गर्नुपर्छ, त्यहीँबाट सच्चिनुपर्छ काङ्ग्रेस, नयाँ काङ्ग्रेस सकिन्छ।
त्यहीँबाट सकिने प्रयास, त्यहीँबाट सकिनुपर्छ। नत्र काङ्ग्रेस किन चाहियो त? नत्र यत्र फोर्सहरू आइरहेछ संसारमा, नेपाली काङ्ग्रेसको त उपादेयतै सिद्धिन्छ। त्यहाँ नेपाली काङ्ग्रेसले आफूले करेक्सन गर्नुपर्छ, नम्बर एक। नम्बर टू के भने नेपाली काङ्ग्रेसले अब अहम पाल्न हुँदैन, नेपाली काङ्ग्रेसले आत्मालोचना गर्न जान्नुपर्छ। हामी कहाँ चुक्यौँ भन्ने कुरा खोज्नुपर्छ। हामी कहाँ चुक्यौँ,
नेपाली कङ्ग्रेसले, कङ्ग्रेसको संस्थापन पक्ष कङ्ग्रेसले अब नागरिकसँग आत्मालोचना होइन कि माफी माग्नुपर्छ।
हामी कहाँ चुक्यौँ। अब संस्थापन गैर संस्थापन नबुझ्न नेपाली काङ्ग्रेसले आफूले कहाँ गल्ती गर्यौँ भन्ने कुरा बुझ्नुपर्छ। नेपाली काङ्ग्रेसलाई हामीले नेपाली काङ्ग्रेस जस्तो गरेर हिँडाएको भए, नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेस जस्तो गरेर चलाएको भए, हामी नेपाली काङ्ग्रेसका मान्छेहरूले नेपाली काङ्ग्रेसको मूल आदर्श, सिद्धान्त र निष्ठामा अडिएको भए, होइन न आज हामी अरुको बैशाखी टेकेर हिँड्नु पर्थ्यो।
वामपन्थीहरूको पछि लाएर हिँड्नु।